जनशक्ति उत्पादन हुन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले भन्दाखेरि त्यही मसिनी जनशक्ति हुन्छ।
सबैले बुझिरहेछ नि त अहिले।
सन्तोष छैन मान्छेमा कि मैले यतिमा पुग्यो भनेर छैन। जो रोजगारोन्मुख शिक्षा प्रणालीमा हामीले ध्यान केन्द्रित गर्नुपर्छ।
क्षमता कतिको चाहिन्छ?
अहिलेको टाइममा हामीलाई सबै फिल्डमा आफूलाई अपडेट गर्नुपर्छ।
किन होला शिक्षा क्षेत्रमा चाहिँ महिलाहरू चाहिँ अलि तल्लीन भएर लाग्नुभएको?
अब एउटा कुरो त अब महिलाहरूको भित्र एउटा आमा पनि हुन्छ।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
यहाँको परिचयबाट आज संवाद सुरु गरौँ न है।
हजुर, म जागृति मिश्रा एउटा साधारण केटी नै थिएँ अनि आँखामा त्यही सपना थियो म ठुलो भएर आइएएस अफिसर बन्छु। तर अब भाग्यले मलाई इन्डियाबाट नेपाल पुर्यायो अनि यहाँ आएर त्यही शिक्षक भएँ अनि अहिले ज्ञानदामा छु। हजुरहरूले मलाई ज्ञानदाको प्रधानाध्यापकको रूपमा, सहप्रधानाध्यापकको रूपमा चिन्दै हुनुहुन्छ। त्यति नै हो मेरो परिचय।
यसको मतलब यहाँको जन्म चाहिँ भारतमा भयो?
हजुर, जन्म भारतमा भएको तर कर्मभूमि मेरो नेपाल नै हो। म भारतको जन्म हुने ठाउँ नरकटियागञ्ज हो, तर पढाइ लेखाइ मेरो बेतिया भयो, केही पार्ट मुजफ्फरपुरमा पनि भयो।
भारतको कुन ठाउँमा? बिहा चाहिँ कति वर्षमा भयो यहाँको?
म 19 वर्षको थिएँ त्यतिखेर मेरो बिहे भयो।
कतिमा पढ्दै हुनुहुन्थ्यो?
मैले त्यो वर्ष इन्टर पास गरेर मलाई सन्चो भएन, एक वर्ष मेरो ग्याप थियो अनि इन्टर मैले पास गरेको थिएँ, त्यतिखेर मेरो बिहे भयो।
अनि बिहे गर्नुभन्दा पहिला आफ्नो श्रीमानलाई हेर्नुभएको थियो?
हजुर। छैन हेरेको, हाम्रोमा चलनै थिएन त्यस्तो। मैले त्यही बेतिया थिएँ, नानी घरमा गएको थिएँ अनि होलीको बेला थियो अनि बहिनीहरूले म घर आएँ अनि बहिनीहरूले होलीमा म घर आएँ अनि बहिनीहरूले भयो दिदी बिहे फिक्स भयो। अनि कता फिक्स भयो त? नेपालमा फिक्स भयो अनि पुलिस हुनुहुन्छ।
अनि नेपालमा फिक्स भयो भन्दा तपाईँले के सोच्नुभएको थियो?
अब खोइ त्यति अवस्था नै थिएन त्यस्तो, बच्चादेखि नै त्यही माइन्डसेट थियो हाम्रो कि आमा बुवाले जहाँ गरिदिनुहुन्छ बिहा गरिलिने हो, त्यही थियो माइन्डसेट। अनि एक्सेप्ट गरेँ, हो त्यही हो, गाउँघरको मान्छेको सोचाइ नै त्यही थियो, केटी 18 वर्ष नाङ्गी अब बिहे गर्ने बेला भइसक्यो, बिहा हुन्छ, मेरो पनि त्यही माइन्डसेट थियो।
बिहेभन्दा पहिला हेर्नुभएको थियो?
उहाँलाई छैन, फोटोमा मात्रै हेरेको थिएँ।
फोटोमा हेर्दाखेरि चाहिँ के थियो? आफूले रोजेको जस्तै हुनुहुन्छ भनेर सोच्नुभयो कि अझै योभन्दा राम्रो के सोच्नुभएको थियो?
हजुर, फोटोमा हेर्दा मन पर्नुभयो। त्यही युनिफर्मैको ट्रेनिङको फोटो थियो उहाँको अनि अलिक पातलो हुनुहुन्थ्यो, ट्रेनिङ बेलाको फोटो थियो, त्यति मलाई ऊ लाग्यो धेरै पातलो छ केटा, तर ठिकै थियो, त्यस्तो नराम्रो पनि मलाई लागेन, ठिक थियो, एक्सेप्ट गरेँ मैले, ठिक छ। तर नेपालमा बिहे हुँदैछ त्यो अलिकति मलाई अनि अलिकति मलाई पीडादायी थियो कि मेरो मम्मी बाबाले मलाई किन इन्डियाबाट त्यहाँ नेपाल पठाइदिनुहुन्छ, मेरो सपना थियो आइएएस बन्ने, म त्यहाँ गएपछि त्यो अलिकति कहीँ न कहीँ तर ठिक छ।
अनि खड्किरहेछ।
हजुर।
अनि बिहा गरेर आइसकेपछि
हजुर।
के हुँदो रहेछ? माइती घर र ससुरालमा फरक एकै दिनमा चेन्ज हुन्छ नि है?
हजुर। हजुर हजुर, चेन्ज हुन्छ।
बिहानसम्म छोरी बनेको केटी बेलुका त बुहारी हुन्छ नि।
हजुर। हजुर।
कस्तो त्यो बेलामा फिल भयो यहाँलाई?
सबभन्दा त मेरो लागि सकिङ थियो त्यो मेरो देश छोडेर आउन, त्यहाँ जन्मिएको सपना थियो केही, त्यो छोडेर आएँ। अनि यहाँ आएपछि गाउँमा म गएँ त्यहीँ ससुराली, अनि त्यसपछि हामी वीरगन्ज आएँ, 2-3 दिनपछि म वीरगन्ज आइहालेँ। अनि यहाँ आएपछि त बोली त्यो सबै कुरा डिफ्रेन्ट थियो इन्डियाभन्दा। यहाँ सबै ओपन छ, मान्छेको त्यस्तो सोचाइ अलिकति इन्डियाभन्दा धेरै डेभलप भइसकेको छ यता त। अनि मलाई कति सुरुमा त अलिकति अड लाग्थ्यो कि म कहाँ आइहालेँ, म कहिले नेपाली सिक्छु, म पसलमा जाँदा उहाँ मेरो हस्बेन्ड प्रहरी हुनुहुन्छ अनि त्यतिखेर उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, मोबाइलको पनि त्यतिखेर चलन थिएन। 2005मा मेरो बिहे भयो। अनि फोन गर्न जान मलाई पसलमा जानु पर्थ्यो, त्यहाँ एउटा कार्की दाई हुनुहुन्थ्यो, कार्की अङ्कल पसलवाला, अनि उहाँ हाँस्नुहुन्थ्यो, तिमी कहिले नेपाली सिक्छौ, कसरी कुरा गर्छौ, श्रीमान चाहिँ प्रहरीमा अनि तिमी नेपाली पनि बोल्न नजान्ने। अनि मलाई कहिलेकाहीँ रुन आउँथ्यो कि खोइ म कहाँ आइहालेँ, के भयो यो मसँग। तर स्लोली मैले त्यतिखेर त्यो नेपाली सङहरू म यति सुन्थेँ, एफएम वीरगन्ज एफएम थियो त्यतिखेर उसमा, अनि दिन रात एक्लै थिएँ, हस्बेन्ड पनि बाहिर काठमाडौँ बस्ने, म घरमा हुन्थेँ त, अनि एफएम सुनिरहेको थिएँ। अनि बिस्तारै सिकेँ मैले त्यो छरछिमेकीहरूसँग बोल्दा, तर त्यति राम्रो अहिले पनि I don't think म बोल्न सक्छु, तर हजुर।
होइन, मिठो बोलिरहनु भएको छ यहाँले।
उताबाट आउँदाखेरि चाहिँ एउटा पीडा थियो, आफ्नो जन्मभूमि छोड्नु पर्यो।
छोड्ने, हजुर।
अर्को पीडा आइएएस अफिसर बन्नलाई नसकेको, आफ्नो सपना, हजुर, त्यो बन्न नसकेको।
हजुर, त्यो एउटा बाल्यकालमा हेरेको सपना मात्रै भन्न सक्छु। हजुर हजुर
अर्को थर्ड पीडा यहाँलाई के भयो भने भाषामा बेरियर भयो, होइन?
हजुर हजुर
भाषामा अब बोल्दाखेरि गाली नै गरेको हो कि?
हजुर हजुर, त्यही त म कसलाई तँ भन्ने हो, कसलाई तपाईँ भन्ने हो, कहिलेकाहीँ म झुकेर आफै तपाईँ भन्ने मान्छेले त भनिदिन्थेँ अनि मान्छेले हाँस्थ्यो। अनि पछि अहिले म रियलाइज गर्छु कि द्याट कस्तो थियो मेरो बुद्धि। अनि अहिले ठिक छ, अहिले त्यति गाह्रो छैन, एडजस्ट भइसकेको छु। अनि really I love Nepal, किनकि मेरो कर्मभूमि हो नेपाल। अहिले मलाई बाँस घाँस कपास सबै नेपालले नै दिइरहेको छ। मेरो श्रीमानको जागिर यहीँ छ, मेरो उहाँको जन्मभूमि, मेरो सबै यहीँ छ भने अब मलाई त्यो त्यहाँ जाँदा म कहिले आफ्नो घर जाउँ त्यस्तो फिल हुन्छ, म वीरगन्ज कहिले फर्केर आउँ त्यस्तो मलाई लाग्छ एकदम। त्यस्तो पनि हुँदो रहेछ टाइम।
छोरी मान्छेको भएर जन्मिसके पछाडि जहाँ गए पनि त्यसलाई अपनत्व फिल हुने रहेछ है।
हजुर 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 हजुर, त्यो एउटा केटीहरूको त म भन्छु पोजिटिभ एस्पेक्ट हो कि हामीले जसलाई पनि आफ्नो बनाउन सक्छौँ, देश होस् अथवा मान्छे होस् अथवा फ्यामिली होस्।
संस्था होस्,
हजुर, त्यो आफ्नो मेहनतले आफ्नो मायाले हामीले उसलाई आफ्नो बनाउन सक्छौँ। यो चाहिँ प्लस पोइन्ट छ।
त्यो महिलामा प्लस पोइन्ट हो
हजुर,
जुन अरूमा हुँदैन।
हुँदैन। हजुर,
अनि तपाईँ घरबाट चाहिँ बाहिर कहिले निस्किनु भयो?
त्यही 2005मा मेरो बिहे भयो अनि म एक्लै थिएँ। उहाँ काठमाडौँमा उहाँको पोस्टिङ थियो त्यतिखेर। अनि मेरो ससुरो उहाँहरू पनि एकदम ओपन माइन्डेड हुन्, त्यस्तो थिएन। अहिले म हेर्छु मधेसी कम्युनिटीमा त्यस्तो केटीहरूमाथि धेरै पर्दा प्रथा हुन्छ, बाहिर नजाऊ, घुम्टो निकाल, त्यस्तो गर, त्यस्तो थिएन मेरो फ्यामिली। मेरो जेठाजु पनि असै हुनुहुन्थ्यो त्यतिखेर दुवैजना। अनि ससुरो उहाँ पनि जर जग्गाको काम गर्नुहुन्थ्यो। अनि उहाँले नै मलाई भन्नुभयो, तिमी स्कुलमा काम गर्छौ? मैले भने मलाई त्यो बोल्न आउँदैन नेपाली, मलाई कहाँ राख्छ कसैले। अनि उहाँले भन्नुभयो होइन, यहाँ एउटा चिनेको स्कुल छ, म कुरो गरिदिन्छु, तिमी जान्छु भने। म एक्लै हुन्थेँ दिनभरि। अनि उहाँलाई त्यो ऊ भएको होला कि एक्लै बसेर उसको टाइम पास हुन्छ, श्रीमान पनि अहिले हुनुहुन्न, अनि जान्छ, टाइम पास हुन्छ यसको केही। अनि बेकारमा म टिभी हेर्थेँ, रेडियो सुन्थेँ, त्यही गर्थेँ। अनि उहाँले नि मलाई भन्नुभयो तिमी पढाइ सुरु गर अनि स्कुल जोइन गर, स्कुल जाऊ। अनि उहाँले नै गएर त्यो हाम्रो घरको छेउमा, म हाम्रो ससुरो घर त्यतिखेर त्रिमूर्ति हल थियो, अनि म त्यहीँ अल्पाइन स्कुल थियो छेउमा घरको। अनि उहाँले त्यही गएर कुरो गर्नुभयो। अनि भन्नुभयो भोलिदेखि तिमी जाऊ, तिमीलाई बोलाएको छ। अनि म त्यतिखेर गएँ अनि इन्टरभ्यू सरहरूले लिनुभयो अनि मैले स्कुल जोइन गरेँ। त्यही 2006 होला मैले जोइन गरेको। अनि त्यो
यसको मतलब घर परिवारले चाहिँ यहाँलाई एकदमै सपोर्ट गर्नुभयो,
सपोर्ट, हजुर हजुर, सपोर्ट पाएको छु मैले।
सङ्घर्ष गर्नु परेन घरबाट निस्किनलाई।
त्यति, हजुर, त्यति गर्नु परेन मलाई। त्यही निस्केपछि अलिकति त्यही हुन्छ नि, अब घर फ्यामिलीमा अब किचनको कामहरू सघाउनमा अलिकति मलाई गाह्रो भयो, त्यो त्यस्तो अलिअलि प्रब्लम आयो। तर त्यस्तो पनि थिएन कि म एकदम ऊ गर्ने, सपोर्ट पाएँ मैले फ्यामिलीको।
त्यस पछाडि ज्ञानदामा चाहिँ कहिले सिफ्ट हुनुभयो?
म त्यही अल्पाइनमा गर्दाखेरि मेरो बाबु मैले पाएँ अनि मैले डिस्कन्टिन्यू गरेँ अल्पाइनलाई। अनि मेरो छोरो जब 2, 2.5, 2.5 2.75 वर्षको होला, मैले उसलाई अर्को स्कुलमा कादम्बरीमा एडमिसन गराएँ। अनि बाबु त्यहीँ पढ्दाखेरि त्यसको साथी हाम्रो जुन चेयरम्यान हुनुहुन्छ ज्ञानदाको, उहाँको छोरो पनि त्यहीँ पढ्थ्यो। अनि यिनीहरू एकदम मिल्ने साथी थियो यिनीहरू। अनि बाबु आएर एक दिन आयो अनि रुन थाल्यो। मेरो छोरा त्यतिखेर I think युकेजीमा होला। ममा मेरो साथी युग त अर्को स्कुलमा जाँदैछ, अर्को वर्षदेखि पढ्दैन यता। मैले भने किन? उसको पापाले ठुलो स्कुल खोल्दै हुनुहुन्छ अनि त्यो अर्को स्कुलमा जान लागेको। मैले भने ठिक छ, म उसको पापाको कुन स्कुल हो? अनि एक दिन हामी टिभी हेर्दै थियौँ अनि एड आइरहेको थियो त्यतिखेर ज्ञानदाको। अनि बाबुले भन्यो ममा यही त स्कुल हो मेरो साथीको पापाको, म पनि जान्छु यो स्कुलमा। अनि पछि हामीले थाहा पायौँ कि धेरै महँगो छ, हाम्रो बजेटभन्दा बाहिर थियो। अनि मैले बाबुलाई सम्झाएँ कि ठिक छ बाबु, पछि हेरौँला। अनि मैले उसलाई सम्झाएँ, बाबु पनि मान्यो। तर पछि मैले डिसाइड गरेँ कि म टिचिङमै छु, एकचोटि एटलिस्ट म ट्राई गर्न सक्छु ज्ञानदामा। अनि मैले गएँ त्यहाँ, सिटी अफिस थियो हाम्रो लिङ्क रोडमा, त्यहाँ गएँ मैले अप्लाई गरेँ, मेरो इन्टरभ्यू भयो अनि सिलेक्सन भयो फर्चुनेटली।
कुन पोस्टमा जानुभएको थियो?
त्यहाँ मैले टिचिङको लागि नै गएको थिएँ, हिन्दी पढाउनको लागि मेरो सिलेक्सन भयो त्यहाँ। 1देखि 5सम्म स्कुल थियो अनि 1देखि 5सम्म मलाई पढाउनु थियो। अनि एज अ टिचर म अपोइन्ट भएँ त्यहाँ। त्यसपछि 2014मा अनि 2014, 16, 2017मा एज अ असिस्टेन्ट कोअर्डिनेटर मलाई प्रमोसन पाएँ त्यहाँ। अनि 17 अनि 18, 17 डिसेम्बरमा मेरो as a assistant coordinator appoint भएँ म। अनि 18 I think March अप्रिलमा म एज अ कोअर्डिनेटर फेरि प्रमोट भएँ 2-3 महिनाभित्रै। अनि त्यही 2-3 महिनाभित्र अनि फेरि हाम्रो गर्मी बिदा भयो, अनि जुन जुलाईमा एज अ भाइस प्रिन्सिपलमा प्रमोट भएँ। अनि त्यति बेलादेखि म एज अ भाइस प्रिन्सिपल छु त्यहाँ ज्ञानदामा। अलि स्टेप बाई स्टेप नै बढेको छौँ अगाडि।
पुरुषहरू धेरै हुनुहुन्छ होइन?
हजुर।
नेतृत्व अहिले पनि अझै पनि हामीले जति समानता भने पनि महिलाले गरेको नेतृत्व त्यति रुचाइँदैन नि। के छ, तपाईँ त्यहाँ नेतृत्व गरिरहँदाखेरि कस्ता कस्ता अवसर र कस्ता कस्ता चुनौतीहरू तपाईँले सामना गर्नुभएको छ, के छ?
एज अ वुमन भन्दाखेरि कहिलेकाहीँ फिल हुन्छ मलाई पनि कि त्यो केटा मान्छेको बढी सुनिदिने गरिन्छ, केटीभन्दा बढी उहाँलाई प्रायोरिटी पाउँछ। तर आफ्नो मेहनतले, आफ्नो कन्फिडेन्सले म स्योर छु कि हामीले त्यो मेन्टालिटी पनि चेन्ज गर्न सक्छु जुन मैले गरेको छु। मैले 100% त म सक्सेस हुन पाएकी छैन, तर 90% अहिले मेरो टिमले मलाई सपोर्ट गर्छ। उहाँहरूले मैले लिएको डिसिजनमा मेरो सपोर्ट गर्नुहुन्छ। जे पनि काम हुन्छ एज अ टिम सबले मिलेर गर्छ। कहिलेकाहीँ हुन्छ त्यस्तो अवस्था आउँछ, कहिलेकाहीँ अभिभावकको तर्फबाट पनि आउँछ, त्यो हुन्छ नि एउटा मेल डोमिनेटिङ, त्यस्तो कहिलेकाहीँ फिल हुन्छ। कुनै कुनै अभिभावकहरू पनि कहिलेकाहीँ आउनुहुन्छ अनि यस्तो कुरा गर्नुहुन्छ कि यो फिमेल हो, यसले गर्न सक्दैन, योसँग त्यस्तो क्यापेसिटी छैन। तर प्राय त्यस्तो छैन। अहिलेको अवस्थामा मान्छेहरूको विचार सोच मलाई लाग्छ चेन्ज भइसकेको छ धेरै, अथवा मसँग होला, म फर्चुनेट छु कि मैले सुरुदेखि नै पोजिटिभ इन्भाइरोमेन्ट पाउँदै आइरहेको छु। मेरो टिम पनि सबजना राम्रो हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। कहिलेकाहीँ त्यस्तो कन्फ्लिक्ट त घरमा पनि हुन्छ, त्यो त।
तपाईँले जसरी कोही अभिभावकै आउनुभयो होइन, आएर ए उहाँ नै हो र भन्ने जस्तो कहिले पाउनुभएको छ?
हजुर। कहिलेकाहीँ हुन्छ त्यस्तो।
किनभने तपाईँको क्यापेसिटी नहेरिकन तपाईँ महिला भएको के लिङ्गकै आधारमा चाहिँ ए उहाँ हो यस्तो भन्छ नि त, मुखै हेरेर कि ए हो र भन्ने जस्तो नाक खुम्च्याएर गर्छ नि त।
हजुर हजुर त्यस्तो फिल हुन्छ। अनि त्यो त्यतिखेर पीडादायी पनि हुन्छ आफूलाई।
त्यो बेलाको पीडा कस्तो हुन्छ?
हजुर, त्यो बेलाको पीडा त्यही हुन्छ कि आफूले कति प्रुफ गरौँ सबको अगाडि, कसको कसको अगाडि प्रुफ गर्नुपर्छ कि एज अ वुमेन पनि म गर्न सक्छु, एज अ लिडर म ह्यान्डल गर्न सक्छु सबै परिस्थितिलाई, जुन पनि विषम होस् सम होस् सबैमा म पर्फेक्ट छु। त्यो कहिलेकाहीँ पीडादायी हुन्छ कि त्यो हुन्छ नि सीताको अग्नि परीक्षा भयो, त्यति अग्नि परीक्षा हामीले कति दिने, कति दिइराख्ने, त्यो पीडा कहिलेकाहीँ हुन्छ त्यो। तर त्योभन्दा त्यसबाट त्यो परिस्थितिबाट I think म बाहिर बिस्तारै निस्किँदैछु। विश्वास गर्न थालेको छ मान्छेले कि हो एज अ लेडिज, लेडीले पनि जुन पनि लेडीले गर्न सक्छ, उसले चान्स पायो भने त्यस्तो।
जस्तै क्षमता भन्दा पनि महिला र पुरुषमा विभेदहरू खाडल छ नि, त्यो पुर्नलाई त निकै समय लाग्छ।
समय लाग्छ, हामीले प्रुफ गर्नै पर्छ। मैले भने नि त्यो अग्नि परीक्षा त्यो हामीले दिनै पर्छ। त्यो अग्नि परीक्षा हाम्रो हुन्छ नि स्टेप, प्रत्येक स्टेपमा हाम्रो छ, आफूलाई प्रुफ गर्नै पर्छ। तपाईँ एज अ लिडर टाइमको हाम्रो फिक्स छैन, कुन बेला हामी घर जान्छौँ, हामीमाथि उत्तरदायित्व छ, त्योलाई वहन गर्नै पर्छ हामीले। अनि त्यसको पनि मेरो हस्बेन्डलाई कहिले प्रब्लम छैन कि किन यति बेरसम्म तिमी बाहिर बस्छौ, किन टाइममा आउँदैन, तर अरू मान्छेलाई हुन्छ। म कहिलेकाहीँ आफ्नै स्कुलको गाडीबाट जाँदा त्यो हाम्रो छरछिमेकीको आँखा हेर्दा मलाई लाज लाग्छ कि के भन्छन् होला कि राति 8 बजे आउँदैछ, कहाँबाट आई, त्यस्तो उहाँहरूको आँखामा प्रश्न चिन्ह मैले देखेको छु कि यति राति पनि कुन स्कुल चलेको होला, 8 बजे आउनुहुन्छ।
कहाँबाट आई,
कहिलेकाहीँ भन्नु पनि हुन्छ कसै कसैले कि म्याम तपाईँको स्कुल कति बेरसम्म चल्छ, कति यति ढिलो किन आउनुहुन्छ?
एन्सर के दिने?
अनि अब
टाइम त 4 बजेसम्म हो,
4 बजेसम्म हो। तर त्यस्तो अवस्थामा म प्राय डिस्कस गर्दिनँ, काम थियो ढिलो भयो के भन्ने, म त्यति भनेर कुरा सकाइदिन्छु।
रिस उठ्दैन?
रिस त उठ्छ मलाई, तर अब के गर्ने, अब अवस्था अनुसारको उ गर्छु। रिस त उठ्छ, रिस मलाई उठ्छ कहिलेकाहीँ, त्यो काम दिएको भने भएन भने त्यतिखेर मलाई रिस उठ्छ। झुट बोल्ने मान्छे म बर्दाश्त गर्न सक्दिनँ किनकि म झुट बोल्दिनँ, अब त्यो बुझाउन सक्दिनँ म कसैलाई, तर झुटो बोल्ने, टाइम पङ्क्चुअल नहुने अनि दिएको कामलाई नगरिदिने पर्फेक्टली, त्यतिखेर मलाई रिस उठ्छ। अनि रिस उठ्यो भने म के गर्छु, म आफै गरिहाल्छु काम। त्यो मेरो हो, एक दुईचोटि भन्छु, भएन भने म आफै गर्छु।
तपाईँसँग स्किल छ तब न गर्नुहुन्छ।
हजुर, स्किल पनि छ अनि टिम पनि छ मेरो मसँग। त्यो पनि एउटा मेरो प्लस पोइन्ट हो। मेरो टिमले मलाई जहिले पनि सपोर्ट गरेको छ, मिलेर गरिहाल्छौँ।
कतिपय अवस्थामा चाहिँ अब महिलाहरूले चाहिँ हैन नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैनन् भनेर भन्छन् हैन।
हजुर।
तपाईँ त महिला हुनुहुन्छ, त्यसमा पनि राम्रै विद्यालयमा तपाईँले चाहिँ राम्रै नेतृत्वदायी भूमिका निर्वाह गर्नु परेको छ।
हजुर। हजुर।
र गर्नु पनि भइरहेछ। क्वालिटीको कुरा गर्छौँ नि हामी, क्वान्टिटीको कुरा गर्छौँ, क्वालिटीको कुरा गर्छौँ, क्षमताको कुरा गर्छौँ हैन।
हजुर।
क्षमता चाहिँ ले चाहिँ महिलालाई चाहिँ कसरी अगाडि बढाउँदो रहेछ, क्षमता कतिको चाहिन्छ?
क्षमता त चाहिन्छ। अहिलेको टाइममा हामीलाई सबै फिल्डमा आफूलाई अपडेट गर्नुपर्छ। अहिलेको टाइममा जसले आफूलाई अपडेट गर्दैन त्यो कहीँ पनि कम्पिट गर्न सक्दैन। भन्छ नि कि दुर्गाको 10वटा हात हुन्छ, त्यो अहिलेको टाइममा फिमेलहरूलाई पनि जो नेतृत्वमा हुनुहुन्छ अथवा जुन पनि पेसामा हुनुहुन्छ त्यो दुर्गा नै हामीले भन्नुपर्छ। 10वटा स्किल अहिलेको टाइममा चाहिएछ भने त्यो सबैमा हामीले आफूलाई पर्फेक्ट बनाउनै पर्छ। त्यो त चाहिन्छ हामीलाई। त्यो नभएर कहिलेकाहीँ कुनै कुनै अब जसरी टेक्निकल थिङहरूमा मलाई कहिलेकाहीँ प्रब्लम हुन्छ, मलाई आफै मात्रै रिस उठ्छ कि म किन गर्न सकिरहेको छैन, मलाई किन म पटक पटक आइटीको हेल्प माग्नु परिरहेको छ। त हामीलाई त त्यो गर्नै पर्छ, त्यो डिमान्ड नै रहेछ अहिलेको टाइममा आफूलाई पर्फेक्ट बनाउनुको लागि।
कति बेर चाहिँ कुन टाइममा चाहिँ महिलाहरू आफूलाई कन्फिडेन्स भएको फिल गर्छन्?
यो त मान्छेमाथि डिपेन्ड गर्छ। अहिले कुनै आजै मैले एउटा स्टुडेन्टसँग कुरा गर्दै थिएँ, अभिभावकहरू केही भएको थियो, आउनुभएको थियो। त्यो क्लास 4 को नानी यति कन्फिडेन्ट थिए, त्यो नडराइकन उसले टिचरसँग जे जे भयो उसले भने कि यस यो भयो, यो भयो, यो भयो। त उसको कन्फिडेन्स हेरेर मलाई पनि खुसी लाग्यो कि त्यति 4 क्लासमा पढ्ने त्यही 9-10 वर्षको नानी यति कन्फिडेन्ट छ, अनि कोही 40 वर्षमा पुगेर पनि त्यति कन्फिडेन्ट हुन सक्नुहुन्न। त्यो त डिपेन्ड गर्छ मान्छेमा फरक फरक हुन्छ।
मान्छेमा पनि डिपेन्ड गर्छ। र अर्को कुरा चाहिँ हामी काम गरिरहँदाखेरि चाहिँ हैन कस्तो हुँदो रहेछ भन्दाखेरि जब हामी क्षमतावान हुन्छौँ, जब हामी स्किल हुन्छ नि हामीसँग भरपूर्ण, त्यो बेलामा चाहिँ हामी टक्क कन्फिडेन्स हामीलाई लेभल आउँदो रहेछ।
हजुर। हजुर, एक्सपिरियन्सले पनि हजुर हजुर हजुर। हजुर। कन्फिडेन्स आउँछ। हजुर।
हो, कुनै काम अब तपाईँले गरिरहनु भएको छ, त्यो काममा चाहिँ कन्फिडेन्स भयो भनेदेखि चाहिँ एकदम निर्धक्क बोल्न सक्ने।
हजुर हजुर हजुर। हो, त्यो पनि एउटा रहेछ एङ्गल कि हामीसँग स्किल छ भने हामी डराउँदैनौँ, कन्फिडेन्टली आफ्नो काम गर्न सक्छौँ। त्यही भएर स्किल चाहिन्छ हामीलाई, स्किल हुनैपर्छ हामीले।
आरोप लाग्ने गर्छ नि, यहाँलाई पनि याद होला, महिलाहरूले त यो गर्दैनन्, महिलाहरू त त्यो गर्दैनन्, त्यो किन आरोप लागेको होला?
हजुर। हजुर हजुर। अब त्यही भनौँ नि, त्यो महिलालाई अहिले पनि त्यो दोस्रो श्रेणीको मान्छे, दोस्रो श्रेणीको जीव भनौँ कि के भनौँ, त्यो अहिले पनि त्यो पुरुष प्रधान समाज नै रहेछ हाम्रो अहिले पनि। त्यो त्यति म भन्न सक्दिनँ किनकि मैले त्यो फेस गरेको छैन। तर अरू अरू ठाउँमा हेर्दा जुन आरोपको हजुरले कुरा गर्नुभयो त्यो सन्दर्भमा हेर्दा त्यही हो कि महिला दोस्रो श्रेणीको महिलाहरू प्राणी हुनुहुन्छ, उहाँहरूलाई त्यति फ्रिडम दिन, त्यति उहाँहरूको विचार सुन्दिन, उहाँहरूको सहयोग गर्दिनँ, त्यसमा प्राय केटा मान्छेहरूलाई आफ्नो इगो हर्ट भए जस्तो फिल हुन्छ। अनि त्यही भएर आरोप पनि।
अर्को कुरा म्याम, महिलाहरूले नेतृत्व गरेको संस्थामा पुरुषहरू बसे भने आफूलाई डोमिनेट फिल गर्दो रहेछ।
हजुर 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 हजुर।
हजुरले फिल गर्नुभएको छ?
यो त मैले फिल गरेको छु, कुनै सबैसँग त होइन, तर मेरै आफ्नै संस्थामा पनि मैले
होइन, सबै त यो पाँचवटा औँला पनि बराबर हुँदैन नि त, तर म्याक्सिममको कुरा गर्दाखेरि
बराबर हुँदैन। हजुर। हजुर हुन्छ त्यस्तो त। महिलाले किन मलाई आदेश दिन्छ, उसले उसको भनेको म किन मानौँ, उसले आफूलाई मभन्दा बढी जान्ने छ, त्यस्तो त छ मान्छेहरूको सोचाइ अहिले पनि।
हो,
त्यो चेन्ज हुन्छ तर बिस्तारै अहिलेको टाइममा धेरै चेन्ज भइसकेको छ अनि I hope change हुन्छ।
चेन्ज बिस्तारै हुन्छ भनेरै हाम्रो प्रयास हो नि त।
हजुर हजुर।
तपाईँहरू हामी दुवैजना एउटै पोस्टमा छौँ भने एज अ म चाहिँ पुरुष, यहाँ चाहिँ महिला, कोही आएर एउटा पुरुषले नमस्कार गर्नु पर्यो भने तपाईँले कस्तो फिल गर्नुभएको छ, कसरी गर्छन्, याद गर्नुभएको छ कहिले?
हजुर। हजुर। गर्नेले त गर्छन्, तर प्रायः केटाहरूलाई म हेर्छु अभोइड नै गर्छन् मलाई विस गर्न।
हो नि,
अभोइड नै गर्छन्। अब एक्लै छन् भने म एक्लै भेट्दैछु कसैलाई त गरिहाल्छ, तर म मासमा भेटेँ भने उनले मलाई अभोइड गर्छ, मलाई विस गर्दैन, नदेखा जस्तो गर्छ,
नदेखा जस्तो, फर्का जस्तो। अनि उनलाई लाग्छ कि मैले केही गरिदिएँ भने आफै डोमिनेट हुन्छु जस्तो।
हजुर त्यही त, अब गुड मर्निङ भन्न पनि कति अप्ठ्यारो लाग्छ। मेरो कति ठाउँमा मैले फिल गरेको छु, त्यो त हुन्छ। एक्लैमा उहाँहरू सजिलै कुरा गर्नुहुन्छ, सजिलै, तर दुई तिनजना हुनुहुन्छ भने अलि अप्ठ्यारो लाग्छ उहाँहरूलाई पनि कि एउटा महिलालाई कसरी विस गर्ने, कसरी नमस्ते गर्ने, त्यो त फिल गरेको छु मैले पनि।
कस्तो विडम्बना छ है।
हजुर हजुर।
तर यति धेरै विडम्बना, यति धेरै तारबारले जेलिँदा पनि महिलाहरू फुत्किएर गरेका छन् नि काम।
हजुर, त्यही त, दुर्गा हो नि हामी, 10वटा हात छ हाम्रो, सबै तारबारलाई काटेर अगाडि बढ्नै पर्छ हामीले, अगाडि बढ्दैछौँ हामी।
महिलाले चाहिँ जहिले पनि प्रुफ गर्नुपर्छ।
हो, त्यो त गर्नै पर्छ हामीले।
म राम्रो हो, मैले गरेको काम सही छ, मेरो क्षमता यहाँसम्म छ भनेर कामै गरेर प्रमाणित गर्दा पनि आरोप र प्रत्यारोप त विभिन्न खेप्नु परेको छ नि।
हजुर, त्यो त छ म्याम। अनि मलाई लाग्छ कि यो आरोप प्रत्यारोप त पुरुषहरूसँग पनि होला, तर महिलाहरूसँग अलि बढी हुन्छ जस्तो लाग्छ। किनकि अब सोचाइ नै त्यस्तो छ मान्छेको कि यो केटी छ, यो त्यतिसम्म सोच्न सक्दैन, यसको त्यति क्षमता छैन, त्यस्तो सोचाइ छ अहिले पनि मान्छेको।
तपाईँ नेतृत्व गरिरहँदाखेरि कतिको तपाईँले गरेको नेतृत्वमा उहाँहरूले अब मान्नै पर्ने त बाध्यता पनि छ।
हजुर, बाध्यता त छ,
किनभने तपाईँले कामले प्रमाणित गरिसक्नु भएको छ कि जागृतिले गरेको काम चाहिँ एकदमै संस्थाप्रति नै हुन्छ, संस्थाकै पक्षमा हुन्छ, जे हुन्छ राम्रैकै लागि हुन्छ, सफलकै लागि हुन्छ, प्रगतिकै लागि हुन्छ भनेर उहाँहरू कन्भिन्स भइसकेको अवस्था छ, होइन?
हजुर,
अनि यस्तो कुनै दिन छ जुन दिन तपाईँले चाहिँ संस्थाको भलोको लागि काम डिसिजन गर्नुभयो र त्यो डिसिजन चाहिँ सुनाइ भएन?
अब त्यस्तो त अहिलेसम्म मैले छैन हेरेको, किनकि त्यो कन्भिन्स गर्नमा पनि ऊ गर्छ कि मैले कसरी कन्भिन्स गरेँ मेरो लिडरलाई, जोसँग मैले पर्मिसन लिनु छ उहाँलाई मैले कसरी कन्भिन्स गरेँ, त्यसमा पनि डिपेन्ड गर्छ। त मलाई लाग्दैन कि कहिले त्यस्तो भएको होला। मैले जुन डिसिजन गर्छु, म त एउटा त मैले पहिला टिमसँग डिस्कस गरेर नै गर्छु, अनि सपोर्ट पाएको छु मैले मेरो सरहरूको तर्फबाट पनि।
यहाँले काम गरिरहँदाखेरि चाहिँ होइन, पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने शिक्षक भनेको चाहिँ गुरु हो, गुरु र शिष्यको सम्बन्ध कस्तो हुन्थ्यो त्यो बेलामा? अहिले के छ शिक्षाको, विद्यार्थी र शिक्षकको सम्बन्ध कस्तो छ?
अहिले त्यस्तो छैन, अहिलेको त्यो त हराइसक्यो। जो गुरु शिष्यको छ थोरै मात्रामा छ। पहिले हाम्रो बेलामा जुन थियो त्यस्तो अहिलेको अवस्थामा, किनकि अहिले बच्चाहरूको माइन्डसेट त्यो भइसकेको छ। मैले जुन फिल गरेको छु, मैले त्यस्तो केही भनेको होइन, हामी पैसा पे गर्दैछौँ, पढाउने काम टिचरको, उहाँहरूले पढाउनुहुन्छ, त्यस्तो पनि बच्चाहरूमा चेन्जेस अहिले हामी हेर्दैछौँ त्यस्तो।
अब मनी माइन्डेड भन्न मिल्छ है?
हजुर हजुर,
पैसाले सबै चिज आउँछ भन्ने मान्यता बिस्तारै जगडिएको छ।
मैले यत्रो हजुर, म ठुलो स्कुलमा पढ्दैछु भने मेरो आमा बुवाले ठुलो पैसा, धेरै पैसा तिरिराख्नु भएको छ, त्यही भएर म पढ्दैछु, त्यस्तो छ। कुनै कुनै बच्चा छन् अहिले पनि रेस्पेक्ट दिने, तर धेरै कम छन् त्यस्तो।
यसले समाजलाई कतातिर लान्छ?
अब त्यही समाजबाट अनुशासन हराउँदै गइरहेको छ, सम्मान छैन एकअर्काको लागि, सहानुभूति छैन, एकअर्काको लागि प्रेम छैन। त्यो त बिस्तारै हामीले बच्चादेखि नै यसको त न्यु गाडिन्छ नि बच्चाहरूमा, चरित्रको होस्, अनुशासनको होस्, सहानुभूतिको होस्, त्यो त हराउँदै गइरहेको छ अहिले। पहिला हामी पढ्ने बेलामा मोरल शिक्षा पढ्थ्यो, नैतिक शिक्षाको पढाइ हुन्थ्यो, अहिले त्यस्तो कहाँ छ कहीँ पनि। बच्चाहरूलाई हामी सिकाउन त सिकाउँदैछौँ कि आफूभन्दा बडो ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, तर पनि अनुशासनहीनता त बढिएको छ अहिलेको अवस्थामा त।
आउने रहन्छ नि त, पैसाले नैतिक शिक्षा संस्कार आउने रहेछ त?
त्यस्तो छैन, पैसाले सबै कुरा किन्न सक्दैन नि।
तर अहिलेको अवस्थामा त पैसा हुनेले त पैसाले सबै चिज आउँछ र आउनु पनि पर्छ भनेर उहाँले ठोकुवा गर्नुहुन्छ नि।
त्यो सोचाइ रहेछ मान्छेहरूको।
तर मैले हेरेको छु, धेरै ठुलो ठुलो मान्छेलाई, धेरै पैसा हुने मान्छेलाई पनि, उहाँहरूको नानीलाई पनि हामी हेर्दैछौँ, तर त्यस्तो कहीँ कहीँ पाएको छैन। ठुलो मान्छेको, धेरै पैसा हुने मान्छेको पनि नानीहरू धेरै विनम्र, धेरै सहनशील हामी हेरेको छौँ। त्यो डिपेन्ड गर्छ आमा बुवाले कुन शिक्षा दिइराख्नु भएको छ आफ्नो नानीहरूलाई। अब त्यो नानीहरूको अगाडि नै टिचरलाई गाली गर्दैन, स्कुलको नराम्रो कुरा भन्नुहुन्छ भने डेफिनेटली बच्चाले पनि त्यही सिक्छ। तर बच्चाले केही भन्यो भने हजुर प्यारेन्ट्सहरूले बच्चालाई सही गाइड गरिदिनुहुन्छ, होइन, उहाँ गुरु हुनुहुन्छ, उहाँको सम्मान दिनुपर्छ। त्यो डेफिनेटली बच्चाको मनमा कहीँ न कहीँ हुन्छ कि मेरो गुरु हुनुहुन्छ, उहाँलाई हामीले सम्मान दिनुपर्छ। त त्यो डिपेन्ड गर्छ बच्चाले कुन संस्कार आफ्नो घरबाट सिकिरहेको छ, अभिभावकले उहाँलाई कसरी गाइड गर्दै हुनुहुन्छ, त्यो पनि एउटा एस्पेक्ट हो बच्चालाई सहनशील अनि अनुशासित बनाउनुको लागि।
तपाईहरुको कति कक्षादेखि कति कक्षासम्म पढाइ हुन्छ?
हाम्रो पिजीदेखि 12 सम्मको छ। अहिले ब्याचलर लेभलको पनि प्रोग्राम धेरै छिटो आउनेवाले आउँदैछ।
तपाईले पढाइरहँदा विगत लामो समयदेखि एक दशकभन्दा बढी तपाईँ त्यहाँ अध्यापन गराउँदै हुनुहुन्छ।
हजुर।
हैन, गराइरहनु पनि भएको छ।
हजुर।
के छ आजभन्दा एक दशक पहिलेको पढाउने शिक्षा र अहिलेमा के फरक पाउनुभएको छ?
अहिले सबै कुरा चेन्ज, सबै कुरा अपडेट हुँदैछ। हामीलाई पढाउने तरिकादेखि लिएर सिलेबस, करिकुलम सबैमा चेन्जेस छ। अनि त्यसको अनुसार टिचरले, शिक्षकहरूले पनि आफूलाई अपडेट गर्दै जानुपर्छ। पहिला जस्तो त्यो घोटेर बोर्डमा लेखाएर घोटाएर हुनेवाला छैन अहिलेको टाइममा। प्र्याक्टिकल लर्निङमा बढी जोड दिने गरेको छ अहिलेको टाइममा। त त्यो टिचरलाई पनि क्लासमा यतिकै गएर किताब खोलेर पढाउन पनि सजिलो छैन अहिलेको टाइममा। क्लासमा जानुभन्दा अगाडि क्वालिटी टिचिङ दिनुहुन्छ भने तपाईँले आफै प्रिपेयर हुनुपर्छ, प्रिपेयर गर्नु अनि त्यसपछि क्लासमा जानु अहिलेको टाइमको डिमान्ड नै रहेछ। त्यसपछि तपाईँले, किनकि बच्चाहरू अहिले यति स्मार्ट भइसकेका छन्, उनीहरूको हातमा सबै कुरा, पुरै दुनियाँ छ गुगलको रूपमा। त्यो बच्चाले यस्तो यस्तो क्वेसन सोधिदिन्छन् क्लासमा, टिचरसँग आन्सर हुँदैन।
जिज्ञासु हुन्छ नि बच्चा।
जिज्ञासु, अहिलेको बच्चाको जिज्ञासा एकदम बढिसकेको छ। त उनीहरूलाई, उनीहरूको सेटिस्फाइड गर्नको लागि हामीले पनि प्रिपेयर भएर नै जानुपर्छ क्लासमा। त टिचिङ पनि अहिलेको टाइममा सजिलो छैन, एकदम मेहनत गर्नुपर्छ अनि तयारी गर्नुपर्छ, त्यसपछि मात्रै टिचिङ गर्न सकिन्छ।
निजी विद्यालयहरूमा चाहिँ महँगो फी लिने
हजुर।
र सबैले चाहिँ त्यस्तो शिक्षा चाहिँ लिन सक्दैनन्, सबैको त उत्तिकै क्षमता हुँदैन, हैन?
हजुर।
थुप्रै आरोप प्रत्यारोप लाग्ने गर्छ। र अर्को कुरा चाहिँ निजी विद्यालयहरूले चाहिँ शैक्षिक क्षेत्रलाई चाहिँ एकदमै पैसामा कन्भर्ट गरे भन्ने आरोप लागेको छ। तपाईँ पनि एउटा निजी विद्यालय, एकदम नाम चलेको निजी विद्यालयको एकदमै राम्रै पोस्टमा हुनुहुन्छ र सहप्राध्यापक पनि हुनुहुन्छ। तपाईको यसमा ओपिनियन के छ?
अब यसमा भन्दाखेरि अब क्वालिटीको जब हम कुरा गर्छौँ नि, क्वालिटी जब हुन्छ अलिकति दाम पनि त्यस्तै हुन्छ, त्यो त म भन्छु। अनि निजी विद्यालयले के दिइराखेको छ त्यो पनि अलिकति सान्दर्भिक रहेछ कि निजी विद्यालयबाट बच्चाहरूले अहिलेको टाइममा के चाहियो, उनीहरूले त्यो पाए कि पाएन। त्यो दिनमा निजी विद्यालय कहीँ चुकेका छन् भने त्यतिखेर हामीले भन्न सक्छौँ उनीहरूले पैसामा कन्भर्ट गर्यो, मनी माइन्डेड रहेछ निजी विद्यालयहरू। त निजी विद्यालयको एफर्ट पनि हामीले हेर्नुपर्छ, कहाँसम्म हामीले बच्चाको सोचलाई पुर्याउँदैछौँ, उनीहरूको स्किललाई कहाँसम्म हामीले डेभलप गरेका छौँ, कुन क्षेत्र छ जुनमा बच्चालाई हामीले पर्फेक्ट बनाउन तयारी गरेको छैनौँ, त्यो हामीले चुकेका भने।
कतिपय म्याम, कतिपय विद्यालयदेखि लिएर विद्यालयहरूमा चाहिँ इक्जाम दिने बेलामा पनि विद्यार्थीहरूलाई निकालिएको खबरहरू पनि सुन्नमा आउँछ।
हजुर।
हैन? त्यस्तो परीक्षाको बेलामा विद्यार्थीलाई निकालियो र परीक्षा हलमा प्रवेश गर्न दिएन भने उसको माइन्डले के गर्ला, भविष्यमा कस्तो जनशक्ति उत्पादन होला त?
अब त्यो त नगर्ने नै काम हो, त्यो हामीले गर्नु नपर्ने हो। तर स्कुलको पनि विद्यालयको पनि बाध्यता हुन्छ। पटक पटक अब फिस उठाउन अहिले एकदम विद्यालयहरूलाई गाह्रो छ, फिस बेलामा उठ्दैन, स्टाफहरूलाई सेलेरी कहाँबाट दिने हो, फिस उठाएर नै दिने हो हामीले, आएको स्रोत त्यही हो स्कुलको, सबै अरू एक्सपेन्सेसहरू पनि हुन्छ। अनि बाध्य भएर प्यारेन्ट्सलाई पटक पटक सूचना दिएर, फोन गरेर, मेसेज पठाएर पनि प्यारेन्ट्सले ध्यान दिनुहुन्न भने त्यस्तो अवस्थामा विद्यालयले गरेको हुनसक्छ होला।
तर यो विद्यार्थीको मनोदशा, मानसिक स्थितिलाई त्यो नराम्रो नै हुन्छ। त्यो पछि गएर त्यो टिचरलाई, शिक्षकलाई उनीहरूको मनमा सम्मान घट्दै जान्छ कि पैसाको लागि हामीलाई बाहिर राखेको। तर विद्यालयको पनि बाध्यता रहेछ, त्यो बाध्य भएर नै त्यस्तो अवस्था आएको हुनसक्छ होला।
एकातिर मोटो रकम खर्चिएर बालबालिकालाई विद्यालय पठाएको हुन्छ हैन, अर्कोतर्फ चाहिँ यसपालिको एसईको रिजल्ट सबैलाई थाहा छ पर्सा जिल्लाको कस्तो आयो भनेर, यसबारेमा के छ?
हजुर हजुर हजुर। अब यसको बारेमा म त्यस्तो के भनौँ, रिजल्ट त्यति ऊ थिएन, हामीलाई सेटिस्फ्याक्ट्री थिएन। अब त्यसको कारण के रहेछ, अब त्यो त बच्चाहरूसँग फिडब्याक लिँदा क्वेसन पेपरहरूमा पनि अलिकति ऊ थियो, तयारी पनि नभएको होला राम्रोसँग, त्यो पनि एउटा कुरो हो। रिजल्ट तर त्यस्तो सेटिस्फ्याक्ट्री थिएन एसईको, पर्सा जिल्लाभरिको कुरा गर्दा हामीले।
होइन, जब कोरोना थियो परीक्षा लुज थियो हैन, कपी चेक गर्ने ठाउँमा पनि त्यस्तै तरिकाले चेक गरिएको थियो, त्यो बेला रिजल्ट ह्वात्तै बढेको देखियो हैन।
हजुर हजुर।
अहिले एसईको रिजल्टले त एकदमै पर्सा जिल्लाको त जुन स्थिति देखिएको छ त्यो त एकदमै पक्कै पनि हाम्रो त यो त राम्रो त होइन।
त्यो एउटा हाम्रो लागि च्यालेन्ज पनि हो कि हामीले अझै राम्रो तयारी गराउनुपर्छ, अझै राम्रो प्रिपरेसनको आवश्यकता छ बच्चाहरूको लागि।
होइन, गार्जेनले खोज्ने भनेको त मैले आफ्नो बच्चालाई स्कुल पनि पठाएकै छु, उहाँहरूको फी पनि तिरेकै छु भनेपछि गार्जेनले त खोज्ने भनेको त रिजल्ट नै हो नि त लास्टमा त।
हजुर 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 हजुर।
यसमा चाहिँ के छ, कसरी गर्ने त अगाडि?
अब यसमा रिजल्ट राम्रो नराम्रोमा दुवै को भूमिका हुन्छ, अभिभावकको पनि हुन्छ, विद्यालयको पनि हुन्छ। अभिभावकले राम्रो हेरचाह गर्नुहुन्छ भने, बच्चालाई टाइम दिनुहुन्छ भने उहाँको बच्चा एकदम राम्रो छन् पढ्नमा। मैले फिल गरेको छु एभ्री टाइम। जुन अभिभावकसँग टाइम छैन अनि उहाँहरूलाई बच्चाको पढाइसँग वास्ता छैन, त्यो बच्चाहरू मात्रै पछाडि छन् पढ्नमा। त त्यो दुवैको भूमिका त्यति नै महत्त्वपूर्ण छ। कुनै पनि रिजल्ट बिग्रियो भनेर त्यो एउटा हामी विद्यालयलाई मात्रै दोषारोपण गरेर हुँदैन, त्यो भूमिका दुवैको त्यस्तै हो। त त्यो सोच्ने काम अहिले हाम्रो लागि विद्यालयको पनि त महत्त्वपूर्ण भूमिका रहेछ, किनकि पढाइ गराउने जिम्मा त अभिभावकले विद्यालयलाई नै दिनुभएको छ। तर अभिभावकलाई पनि म भन्छु उहाँहरूको पनि भूमिका महत्त्वपूर्ण रहेछ, उहाँले पनि बच्चालाई पनि त्यति टाइम दिनुपर्छ, अनि मात्रै रिजल्ट राम्रो हुनसक्छ कुनै पनि बच्चाको।
अभिभावकहरूले चाहिँ हैन बेला बेलामा आएर स्कुलमा आफ्नो विद्यार्थीले आफ्नो बच्चाहरूले चाहिँ के पढिरहेछ, कसरी गइरहेछ अगाडि भनेर कोअर्डिनेसनको पार्ट चाहिँ कस्तो छ?
हामीले त मिटिङ पनि टाइम टु टाइम अर्गनाइज गर्छौँ हामी। हाम्रो रिजल्ट पछि नै प्रत्येक इक्जाम पछि रिजल्ट हुन्छ, त्यसमा पनि मिटिङ भइहाल्छ। अनि हामी क्लास वाइज मिटिङ पनि अर्गनाइज गर्छौँ, जसमा प्यारेन्ट्सहरूको, अभिभावकहरूको जति पनि गुनासो हुन्छ, सुझाव हुन्छ, सल्लाह हुन्छ, त्यसमा जति सक्दो हुन्छ हामीले काम गर्न प्रयास गर्छौँ। अब सबैलाई त हामीले सेटिस्फाइड गर्न सक्दैनौँ, जति पोसिबल हुन्छ हामीले डेफिनेटली ट्राई गर्छौँ कि अभिभावकको पनि हामी सुनिदिउँ।
हो, होइन, एउटा विद्यार्थी
हजुर,
अब्बल हुनको लागि घर परिवार पहिलो हो भने दोस्रो भनेको विद्यालय नै हो।
विद्यालय नै, हजुर
तर दुवैजनाको कोलाबोरेसन गजबको भयो भनेदेखि त्यसबाट आउने रिजल्ट उत्कृष्ट हुन्छ।
उत्कृष्ट हुन्छ। हजुर
अनि उत्कृष्ट हुनको लागि चाहिँ दुवैजनाको कोलाबोरेसन हुनुपर्छ।
हजुर
तपाईँहरूले प्यारेन्ट्स मिटिङ राख्दाखेरि चाहिँ यहाँको प्यारेन्ट्सहरू कतिको जागरुक छन्, कति आउँछन्, के भन्छन्, उहाँहरूको अपेक्षा के हुन्छ?
हजुर। अब मैले त्यही भने, मैले जुन हाम्रो अभिभावकहरू अलिकति हजुर
होइन, यो रेसियोमा हेर्दा कति पर्सेन्ट प्यारेन्ट्सहरू आउनुहुन्छ?
हाम्रो एटेन्डेन्स कति हुन्छ त्यसमा 80% जति हुन्छ, आउनुहुन्छ।
हजुर, सचेत छन् त्यसो भए।
सचेत छन् हाम्रो अभिभावकहरू, आउनुहुन्छ उहाँहरू। अनि उहाँहरूको चाहना त्यही हो, मेरो बच्चा सबै कुरामा पर्फेक्ट होस्, सिङ्गिङ, डान्सिङ, प्लेइङ, एभ्रिथिङ, एकदम बच्चालाई हामीले के निन्जा बनाइदिने, सबै कुरा होस् भनेर त्यस्तो चाहना छ सबैको।
तर त्यो त सम्भव छैन।
अब त्यो बच्चाको उसमा पनि डिपेन्ड गर्छ, क्यापेसिटी कति छ।
क्यापेसिटी कति छ, होइन, सबैले सबै काम गर्न सक्यो भने त किन मान्छे, होइन, धेरै मान्छे नै चाहिँदैन नि।
हजुर हजुर हजुर। तर पनि हामीले प्रयास गर्छौँ, जति पनि अभिभावकहरूको चाहना छ हामी त्यसमा जति सक्दो हुन्छ हामी उहाँहरूलाई सेटिस्फाइड गर्न प्रयास गर्छौँ हामी।
जसरी अहिले जुन तरिकाले शिक्षाहरू, शैक्षिक नीतिहरू, होइन, शिक्षाको गतिविधिहरू भइरहेको छ, त्यसले हाम्रो कस्तो जनशक्ति उत्पादन हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर।
अहिले भन्दाखेरि त्यही मसिनी जनशक्ति हुन्छ, इमोसनलेस, त्यस्तो मलाई फिल हुन्छ पर्सनली। किनकि हामी कहीँ न कहीँ चुकिरहेको छौँ। एउटा त हामीसँग समयको अभाव छ। अभिभावक अब मै आफ्नो बच्चालाई कति टाइम दिन सक्छु? बिहान म 7:30 बजे निस्किन्छु, बेलुकाको नर्मली 5 बजे म घर जान्छु। कुनै दिन ढिलो पनि हुन्छ, त्योभन्दा बढी पनि। 5 बजे गएपछि म आफै यति थाकिएको हुन्छु। घरको आइमाई भएपछि किचनको पनि काम भइहाल्यो मलाई, त कतिको टाइम दिन सकिरहेको छु म मेरो छोरालाई? त त्यसमा त हाम्रो पनि त्यति भएन, एउटा के भनौँ बन्डिङ त्यति टाइमको अभावले गर्दा। त्यही मसिनी जनशक्ति उत्पादन गर्दैछौँ अहिले हामीको टाइममा। त्यही अहिलेको आवश्यकता छ, हामीले आफ्नो परिवारलाई, आफ्नो नानीहरूलाई अलिकति टाइम दिनैपर्छ अभिभावकले। अनि स्कुलमा पनि अनुशासनहीनताको जुन मैले पहिला पनि कुरा गरेँ, त्यो अब कसरी उसले गर्ने हो? पहिला त हामीले दण्ड दिने गर्थ्यौँ बच्चालाई, त्यो हुन्छ नि, डराएर पनि अनुशासन आउँछ।
कस्तो गजब कुरा गर्नुभयो।
हजुर।
राम्रो गर्दा पुरस्कार र नराम्रो गर्दा दण्ड सजायको भागीदार हुन्थे नि।
हजुर।
अहिले चाहिँ के छ स्कुलहरूमा त्यो स्वीकार्य छ अभिभावकलाई?
अहिले मानसिक अवस्था चेन्ज भइसकेको छ हाम्रो नानीहरूको पनि, अभिभावकहरूको पनि। त्यो ठिक पनि होस्, अलि मेन्टली टर्चर गरेर केही हुँदैन, माया प्रेमले नै जे गराउन सक्छौँ हामी त्यही गराउने मात्रै हो। तर पनि कहिलेकाहीँ मलाई पनि फिल हुन्छ पर्सनली कि अलिकति अनुशासनहीनता त आइसकेको छ विद्यालयहरूमा पनि, त्यो दण्डको अभावले होस् अथवा अन्य कारण पनि हुनसक्छ। अब
पहिले पहिले चाहिँ नर्सरी, एलकेजी होइन, शिशु कक्षा भनिन्थ्यो नि त, एक कक्षा दुई कक्षामा पढाएको टिचरहरूलाई देख्दाखेरि अहिले पनि विद्यार्थीहरूको मनमा कस्तो सद्भाव आउँथ्यो पहिलाको।
हजुर। हजुर।
अहिले त स्कुल छोड्न पाएको छैन, यो सरले मलाई यति गरे, यो म्यामले मलाई यति गरे भनेर इगो भाव।
हजुर।
भनेपछि समाजमा हामीले दक्ष जनशक्ति उत्पादन गर्नुको साटो के भइरहेको छ? यो समाजमा किन यति विकृति भएको होला?
त्यही भने मैले, त्यो एउटा इमोसनल, त्यो एउटा वैचारिक, एउटा मानसिक बन्डिङ नभएर होला। त्यो मान्छेले त्यही लाग्छ कि पैसा मैले तिरेँ, मैले पढाइ गरेँ, त्यतिसम्म मात्रै मेरो थियो स्कुलसँग, अब म निस्किहालेँ। तर अहिले त्यस्तो छैन सबै ठाउँमा। मेरै आफ्नै स्कुलको कति बच्चाहरू पास आउट अहिले बाहिर पढ्दैछन्, कोही डक्टर, कोही इन्जिनियरिङ। अनि जब आउँछन् वीरगन्ज आउँछन् स्कुल भेट्न, खुसी हुन्छन् भेटेर। अब मेरो बर्थडे हुन्छ, कुनै फेस्टिभलहरू हुन्छ, मेसेजेसहरू पठाउँछ, त खुसी लाग्छ कि मेरो विद्यार्थीहरूले हामीले यति त याद गरेका छन्, फोन गर्छन् कहिलेकाहीँ।
होइन, यो रेसियोमा छ।
हजुर, रेसियोमा थोरै छ। हजुर।
किनभनेदेखि पहिलामा लगभग 100% हुन्थ्यो।
हजुर हजुर।
होइन, अहिले रेसियोमा आयो। भनेपछि केही वर्षपछि केमा आउला त यो?
त्यही त, केही वर्षपछि हराएर जान्छ होला। अब त्यस्तो त हामी आशावान हुनुपर्छ, हामीले पोजिटिभ सोच्नुपर्छ, हामी त्यस्तो सृजना गरौँ, एकअर्कासँग त्यो बन्डिङ बनाऊँ। डिपेन्ड गर्छ कि हाम्रो रिलेसन कस्तो छ हाम्रो विद्यार्थीहरूसँग। मेरो प्राय विद्यार्थीहरूले स्कुल छोडेर जाँदा पनि भेट्न आउँछन्, अहिले पनि फोन गर्छन्, मेसेज गर्छन्। अनि मलाई फिल हुन्छ कि छ केही न केही त्यस्तो, त्यति छैन होला तर छ अहिले पनि।
नानी बाबुहरू पढ्छन्, पढिसकेपछि कहिले म 12 पास गरौँ ताकि पासपोर्ट
हजुर, यो
बनाएर भिसा लगाएर म गइहालौँ बाहिर।
यो त धेरै दुर्भाग्य।
यो किन भएको होला? यो के हो?
यो त्यही त भन्छु म, यो अहिलेको हाम्रो युवा शक्तिलाई के भएको होला यस्तो? म आफै कहिलेकाहीँ मलाई एकदम यो विडम्बना हेरेर मलाई एकदम दुःखदायी अवस्था भइसकेको छ नेपालको लागि। मेरो आफ्नै छोरा, उसले 11 पढ्नको लागि पनि नमानेको, म ए लेभल गर्छु, ए लेभल गर्छु। उसलाई फकाउँदा फकाउँदा हामीले फकाएँ, मैसँग अहिले छ मेरो स्कुलमा। अनि कति कन्भिन्स गरेर ऊ मान्यो, तर पनि कहिलेकाहीँ रिसाएर भन्छ कि तपाईँले मलाई किन ए लेभल पढ्नु दिनु भएन? अनि ए लेभल पढेर के गर्ने बाबु, म बाहिर जान्छु। बाहिर गएर के गर्ने, अनि आफ्नो देशमा बसेर के गर्छु म, उसले भन्छ। उसले एआई इन्जिनियरिङ गर्छु भन्दैछ। अनि एआई इन्जिनियरिङको लागि इन्फ्रास्ट्रक्चर कहाँ छ त नेपालमा? के गर्छु? उसले आफै भन्छ, म के गर्छु भन्नु तपाईँ आफै। यो त धेरै दुःखदायी अवस्था रहेछ हाम्रो देशको लागि। हाम्रो युवा शक्तिको पलायन किन हुँदैछ विदेशतर्फ? यसलाई हामीले रोक्न सक्यो भने हाम्रो देशको लागि ठिक हुन्छ, नत्र पछिको अवस्था सोच्दाखेरि नै अलि डरलाग्दो अवस्था देखिएको छ।
को हुन्छ पछि हाम्रो देशलाई चलाइदिने? युवा शक्ति नै यहाँ भएन भने अहिले काठमाडौँको कलेजहरूको त्यस्तो अवस्था छ, विद्यार्थी छैनन् पढ्ने त्यहाँ। 12 पास गरेपछि बाहिर जाने यस्तो ट्रेन्ड भइसकेको छ। बच्चाहरूलाई रोक्न गाह्रो छ अहिलेको टाइममा।
हैन, प्रविधि सँगसँगै हैन विकृति पनि भित्रियो। प्रविधि सकारात्मक हुनु त ठिक हो हैन, जस्तै यो हाम्रो विभिन्न किसिमको प्रविधिले त बाहिरको हरेक चिज देखिरहेछ हैन, यहाँ यति अपर्च्युनिटी छ, त्यहाँ त्यति अपर्च्युनिटी छ भन्ने कुराहरू पनि सबैले बुझिरहेछ नि त अहिले।
त्यही त। अनि मान्छेको अहिलेको समयमा त्यो भौतिक छ नि आवश्यकता, त्यो पनि बढिएको छ। त्यो सन्तोष छैन मान्छेमा कि मैले यतिमा पुग्यो भनेर छैन, यतिले भएन मलाई अझै चाहियो, अझै चाहियो, अझै चाहियो। यो मेन्टालिटीले पनि त्यस्तो युवा पिँढीलाई बाहिर जाने बाध्य गराएको छ। बाहिर गएपछि म धेरै पैसा कमाउन सक्छु, फेसिलिटी राम्रो छ त्यहाँ, राम्रो विदेशमा म राम्रोसँग बस्न सक्छु। यो लोभले गर्दा पनि युवा पिँढी बाहिरको तर्फ पलायन गर्दैछ। त्यही होला, नत्र आफ्नो कमाउन खाउनको लागि त I don't think कि हाम्रो देशमा पुग्दैन, पुगिहाल्छ।
तर सबैलाई रोजगारी पनि पाउँदैन नि त।
हो, त्यो पनि हो, रोजगारीको त्यति छैन अवस्था।
खेतहरू बाँझै छन्।
हजुर।
भएका घडेरीहरू प्लटिङ गरिएको छ।
प्लटिङ गरिएको छ, हजुर।
समयमा बिउ खाद पाइँदैन भने पछाडि समस्या पनि धेरै नै छन् हैन। तर हामीले समस्यालाई अझ विकराल रूपमा समस्या हेऱ्यौँ, समाधानतर्फ गएनौँ नि त। न सरकार गए न जनता गए, कोही गएन नि त। भने पछाडि त भोलिको अब एउटा दुईटा जसको बच्चा छ उनीहरू विदेशमै सेटल भयो भने बुवाआमा के गर्ने?
मेरो त्यही अवस्था छ। म भन्छु तिमी जान्छौ भने फर्केर आउँछौ? अनि भन्छ त्यो त पछिको कुरो हो मामु। अब के गर्ने होला त्यस्तो अवस्थामा?
के गर्ने होला भन्नुहोस् त तपाईँ आफै।
अब त्यो आफ्नो नानीलाई बुझाउनु पर्छ, फकाउनु पर्छ। त्यही त मलाई लास्ट अप्सन देख्छ। मलाई उसलाई भन्छु यहीँ पढ बाबु, यहीँ पढेर के गर्नु छ, बाँच्नको लागि धेरै छ आफ्नो देशमै, बाहिर नजाऊ।
यहाँले जस्तो सबैले सम्झाउन सक्दैनन्, अनि यहाँको जस्तै त सबैको छ नि विडम्बना, हैन?
हजुर।
कति समस्याहरू के समाधान पनि छ, हामीले त्यति नेगेटिभ पनि हेर्नुपर्ने अवस्था छैन, हैन?
छैन, हजुर।
तर हामीले पोजिटिभ वेमा जाँदाखेरि चाहिँ यो सबै हुनुको पछाडिको कारण त हामीलाई संस्कार, संस्कृति र नैतिक शिक्षा पनि बिर्सेको हो जस्तो लाग्छ है।
बिर्सेको, हजुर हजुर। मेन कुरो त्यही हो। आफ्नो देश प्रेमको पनि अलि अभाव छ। आफ्नो देशसँग प्रेम भइदिएको भए म आफ्नो देशलाई नि राम्रो गर्छु नि, किन अरू देशमा गएर अरू देशमा म अरूको नोकरी गरौँ, आफ्नै देशमा गर्न, आफ्नो देशलाई अगाडि बढाउन सक्छु भने त्यो कसले गर्छ? पछि गएर कि नेपालको लागि कोही सोच्दैन, सबै युवा पिँढी बाहिरै गइदिए भने कसले सोचिदिन्छ हाम्रो देशको लागि? त्यसको पनि अभाव छ।
शिक्षा कस्तो शिक्षा हुनु पर्यो भनेदेखि अब उनीहरू 12 पढ्दा पढ्दै अब विदेशतिर बाहिरतिर त 11 12 पढ्दा ब्याचलर पढ्दा त उनीहरूले त एटलिस्ट जब त पाउँछन् नि।
हजुर।
उनीहरू त सस्टेन गर्न सक्छन् नि।
त्यो हामीले सुधार गर्नु आवश्यक छ यहाँ।
हो, त्यही त कसरी गर्ने त? तपाईँहरू यति धेरै ठुलो स्कुलहरू सञ्चालनमा हुनुमा तपाईँ त्यसमा नेतृत्वमा हुनुहुन्छ होइन, कस्तो हामीले प्रविधियुक्त शिक्षा ल्याउनु ताकि हामीले विद्यार्थीलाई यहीँ नै राख्न सक्ने, उनीहरूलाई टक्क अडाउन सक्ने ठाउँ होस्।
हजुर हजुर हजुर। जो रोजगारोन्मुख शिक्षा प्रणालीमा हामीले ध्यान केन्द्रित गर्नुपर्छ। जुन शिक्षा दिएपछि बच्चाहरूसँग कुनै सिप होस्, कुनै रोजगार गर्न ऊ एबल होस्, त्यस्तो शिक्षामा हामीले अहिले ध्यान दिनुपर्ने रहेछ। त्यसको अभाव भएर मात्रै बाहिर बच्चाहरू बाहिर जान लागेका छन्। बाहिर गए पनि पढेर पनि उनीहरूले फर्केर आउन बाटो पनि दिनु पर्यो हामीले। बाहिर जान्छन् ठिक छ, उच्च शिक्षाको लागि बाहिर गयो उनीहरू, शिक्षा लिएपछि फेरि आफ्नो देशमा फर्केर आओस् नि।
यसमा तपाईँलाई सरकारको दोष लाग्दैन? किनभने सरकारले बाहिर जानबाट रोक लगाइदियो र यहाँ चाहिँ यो यो विद्यालयलाई चाहिँ यो यो प्रविधियुक्त शिक्षा दिने, त्यस पछाडि उसलाई चाहिँ यति जनशक्ति, अब्बल जनशक्तिलाई चाहिँ हामी रोजगारीको सिर्जना गर्छौँ भनेर घोषणा गर्न सक्ने त सरकारको हातमा छ नि।
हजुर हजुर, अब त्यसमा त म केही भन्न सक्दिनँ, पोलिटिकली कुरो भइहाल्छ यो। तर हामीले रोजगारीको सृजना गरेपछि I think केही हदसम्म हामीले आफ्नो युवा पिँढीलाई रोक्न सक्छौँ।
यहाँको विद्यालयले चाहिँ कस्तो किसिमको शिक्षा प्रदान गर्दै आइरहेको छ त?
हजुर। हाम्रो म्याम भन्दाखेरि सबै जुन अहिलेको टाइमको जुन निड छ, जुन डिमान्ड छ अहिलेको टाइममा, सबै कुरामा बच्चाले पर्फेक्ट बनाउनु पर्छ। त्यस सबै कुरामा हामीले ध्यान दिने गरेका छौँ। बच्चाहरूको त्यो इन्ट्रेस्टमा पनि डिपेन्ड गर्छ कि उनीहरूको इन्ट्रेस्ट कुन क्षेत्रमा छ, कुनमा उनीहरूले बढी रुचि छ, त्यसमा पनि डिपेन्ड। तर हाम्रो प्रयास त्यही हो कि सबै फिल्डमा बच्चाहरूले पर्फेक्ट बनाउनु, त्यो हाम्रो उद्देश्य रहेछ हाम्रो विद्यालयको।
यहाँहरूको उद्देश्य त्यस्तो छ, त्यो उद्देश्य अनुसारको काम भइरहेछ त?
भइरहेछ म्याम, त्यो काममा त हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। त्यही मैले हजुरले सोध्नुभयो त्यो रिस उठ्छ, त्यो रिस उठ्ने मलाई त्यही हो, जब काम हुँदैन, त्यो हाम्रो जुन नियम छ, नीति छ, जुन हामीले डिसाइड गरेको छौँ त्यो अनुसार हुँदैन भने त त्यस्तो हुनेवाला छैन ज्ञानदामा त।
एउटा कुरा कस्तो सोध्न मन लागेको मलाई, कुराको टपिक्समा ल्याउन जोड्न मन लागेको, प्राय विद्यालयहरूमा चाहिँ महिलाहरू नै हुन्छन् नि अगाडि, किन होला शिक्षा क्षेत्रमा चाहिँ महिलाहरू चाहिँ अलि तल्लीन भएर लाग्नुभएको?
हजुर। हजुर। अब एउटा कुरो त अब महिलाहरूको भित्र एउटा आमा पनि हुन्छ। मैले नै फेस गर्दैछु मेरो प्राइमरी विङमा जति महिला शिक्षकहरू हुनुहुन्छ उहाँहरू अलि धेरै इफिसियन्स हुनुहुन्छ। उहाँहरूलाई मैले कुनै काम दिन्छु, म 100% स्योर हुन्छु कि त्यो हुन्छ, पर्फेक्टली हुन्छ। क्लास कन्ट्रोलदेखि लिएर बच्चाहरूलाई माया गर्नेदेखि लिएर। अनि मैले आमाको कुरा किन भने, किनकि स्कुल भनेको के हो, बच्चाहरूको त्यहाँ बच्चाहरू नै हामीले हुर्काइरहेको छौँ। अर्को हजुरले पहिला नै भन्नुभयो कि दोस्रो घर हो त्यो बच्चाहरूको लागि। अनि त्यो एउटा आमाको माया त चाहिन्छ। त्यो बच्चाले कहिलेकाहीँ बदमासी पनि गर्छ, कहिलेकाहीँ अटेरी पनि गर्छ, नपढ्ने पनि ऊ गर्छ, तर एउटा आमा भएर नि हामीले उसलाई सम्हाल्नुपर्छ, उसलाई कहिलेकाहीँ कन्भिन्स गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ। त्यही भएर मलाई लाग्छ होला शिक्षाको क्षेत्रमा अनि हामीले घर कसरी सम्हालेका छौँ, त्यही भएर त्यो पनि एउटा घर नै हो। अनि त्यही भएर महिलाहरूले पुरुषभन्दा अलिकति राम्रोसँग स्कुल त्यो शिक्षाको क्षेत्रमा काम गर्नु भएको होला, त्यो पनि एउटा कारण हुनसक्छ होला।
के छ तपाईँको एक दशकभन्दा बढी त एउटै निजी संस्थामा टिक्नु भनेको चान्चुने कुरा पक्कै होइन।
हजुर। हजुर। हजुर।
तपाईँले पनि कति अन्डरस्ट्यान्डिङ गर्नुभयो होला, उतातिरबाट पनि भयो होला, होइन, बिचमा कति द्वन्द्वहरू पनि आयो होला, कति सद्भाव पनि आयो होला, होइन, सबैको बावजुद पनि तपाईँ अहिले एकट्ठा भएर बसिरहनु भएको छ, होइन?
हजुर। हजुर। हजुर हजुर हजुर। हजुर। हजुर।
के छ यहाँको योजनाहरू?
अब मेरो योजना भनौँ, मेरो जीवनको सपना भनौँ, त्यही हो, मेरो स्कुल, मेरो ज्ञानदालाई एउटा राम्रो स्कुल बनाउने यो मधेस प्रदेशको यही सपना छ। अनि थुप्रै ठाउँबाट मलाई अहिले पनि अफर आउँछ मेरो स्कुल जोइन गर्नु, यता आइदिनु, तर कहिले पनि त्यस्तो आउँदैन मेरो मनमा कि म मेरो संस्थालाई छोडेर जान्छु। मलाई कति मान्छेले सोध्छ, तपाईँको लगानी छ त्यसमा, तपाईँले त्यति माया गर्नुहुन्छ, त्यति मेहनत गर्नुहुन्छ। अनि यो 1-2-3 महिना अगाडि म एउटा मिटिङमा गएको थिएँ, अनि मसँग कसैले सोध्यो कि म्याम तपाईँको कति लगानी छ त्यसमा, कति पर्सेन्ट छ, यति तपाईँले मेहनत गर्नुहुन्छ। मैले भने लगानी छ नि मेरो, 10 वर्षको लगानी छ मेरो। अब त्यही लगानीले मलाई बाँधेर राखिएको छ। अनि त्यही सपना छ, धेरै कुराहरू छ जसमा अहिले पनि हामीलाई काम गर्नु छ, मेहनत गर्नु छ। अनि त्यही सपना छ कि एक दिन त्यो हाम्रो टपमा जाओस् ज्ञानदा, तर अब हेरौँ कतिको हामी सफल हुन सक्छौँ।
आजभन्दा एक दशक पहिलेको जागृति मिश्र र आज चाहिँ सस्टेन भएर एकदमै अब्बल भएर एकदमै एकदमै ढलपल ढलपल नगरिकन ठिङ्ग उभिएको जागृति मिश्र, तपाईँ आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। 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 धेरै फरक छ। 10 वर्ष अगाडि हेर्दा म गर्ल्स कलेजबाट स्कुलबाट पढेको, बोइजहरूको त्यति हामीलाई थाहा थिएन। अनि मैले जुन बेला जब गर्न आएँ त्यतिखेर मलाई आफै अप्ठ्यारो फिल हुन्थ्यो कि म केटाहरूसँग कसरी बोल्छु, कसरी त्यो घरमा त्यो दाई बुवा अनि बिहेपछि हस्बेन्ड यति मात्रै थाहा थियो। अनि म कसरी बोल्छु, कसरी, मलाई एकदम डर लाग्थ्यो, कन्फिडेन्ट नै आउँथेन। एउटा पेन पनि माग्न मलाई गाह्रो हुन्थ्यो कि म कसरी पेन मागौँ तर पुरुषहरूसँग।
पुरुषसँग।
अनि अहिलेको अवस्था छ, म राति 9 बजेसम्म पुरुष साथीहरूसँग एक्लै बसेको हुन्छु अफिसमा, काम जुन बेला हुन्छ गर्छु, मलाई केही फरक पर्दैन कि मसँग को छ, म एक्लै किन छु स्कुलमा एउटा महिला भएर। त यो त त्यो मैले त्यहाँदेखिको त्यहाँसम्मको यात्रा गरेको छु 10 वर्षमा।
कसरी यो तपाईँलाई परिवर्तन भयो, केले परिवर्तन गरायो?
अब जिम्मेदारीले भनौँ, उत्तरदायित्वले भनौँ, अथवा आफ्नो एउटा चाहनाले भनौँ कि मलाई केही गर्नु छ, मलाई आफूलाई प्रुफ गरेर हेर्न आउनु छ कि म गर्न सक्छु, त्यो हुनसक्छ होला। तर अलिक कठिन नै थियो यात्रा, त्यति सजिलो थिएन।
किन तपाईँ फरक हुनुभयो भन्दा कोही पनि व्यक्ति यति अब्बल व्यक्ति त्यसमाथि पनि महिला विगत लामो समयदेखि एउटै संस्थामा टिकिरहनु, सरकारी पनि होइन, निजी हो नि त।
हजुर। हजुर, हजुर हजुर।
हामी त उहाँको रुल्स रेगुलेसनमा टेकेर त हामी रिजाइन पनि गर्न सक्छौँ नि।
हजुर।
तर पनि तपाईँ अहिले पनि मेरै हो, मेरो पैसा न नपरेको हो सेयरमा, मेरो मेहनत त छ नि त भनेर तपाईँ दावाको साथ भनिरहनु भएको छ।
हजुर हजुर।
भनेपछि यस्तो पोजिटिभ भएर महिलाहरूले काम गर्दा चाहिँ कस्तो सफलता पाइन्छ जस्तो लाग्छ यहाँलाई?
पाइन्छ, म 100% भन्न सक्छु पाइन्छ। आफूलाई टाइम दिनुपर्छ अनि त्यो के भनौँ, टाइम दिनुपर्छ अनि त्यो सन्तोष राख्नुपर्छ आफूमा कि मैले गरेको छु भने त्यो कहिले पनि खेर जाँदैन।
गर्नु पर्यो,
गर्नु पर्यो, त्यो कहीँ न कहीँबाट डेफिनेटली रिटर्न आउँछ।
ढिलो आओस्, चाहे चाँडै आओस्,
ढिलो आओस्, चाँडै आओस्, हजुर, त्यो त आउँछ।
भौतिक रूपमा आओस् चाहे नदेखिने रूपमा आओस्, र आउँछ, मेहनत खेर जाँदैन,
आउँछ। खेर जाँदैन। यो मेरो आफ्नो मैले एक्सपिरियन्स गरेको कुरो मैले भन्दैछु, डेफिनेटली आउँछ। इमान्दारी अनि मेहनत कहिले पनि खेर जाँदैन।
समय लाग्छ, कहिलेकाहीँ समयले परीक्षा पनि लिन्छ नि।
समय लाग्छ, हजुर। लिन्छ, हुन्छ। कतिजनासँग होला मेरो कुरो बकवास पनि लाग्छ होला कि मैले यति गरेँ पाएन, तर धैर्य राख्नुपर्छ। धैर्य कसैले थोरै टाइम लाग्छ, हुनसक्छ मैले धेरै सबै पोजिटिभ पाएँ, सबैको सपोर्ट पाएँ अनि मलाई कम टाइम लाग्यो, कसैले धेरै टाइम, तर धैर्य राख्नुपर्छ। धैर्य गुमाएर हुँदैन। तपाईँ इमान्दार भएर बस्नु, मेहनत गर्नु, त्यो फल आफैमा आउँछ, टाइम लाग्छ।
तपाईँ हेर्दा पनि कस्तो सुशील लाग्नुहुन्छ, एकदम संस्कारी लाग्नुहुन्छ, होइन? कतिपटक हाम्रो जम्का भेट हुन्छ तर हँसाइमै सकिन्छ संवाद, मुखबाट आवाज पनि निस्किँदैन।
हजुर हजुर,
तपाईँ बच्चैदेखि यस्तै हुनुहुन्थ्यो?
हजुर, अब बोल्न अलिकति खोइ त्यति सक्दिनँ होला जस्तो लाग्छ, र अहिले त बोलिरहेको छु। त्यस्तो खुलेर अनि पट्ट बोल्ने त्यस्तो बानी थिएन मेरो, अहिले पनि त्यस्तै छ, अलिक कम बोल्दिनँ।
तपाईँ, हामी मधेसमा छौँ, तपाईँ भारतको छोरी, नेपालको बुहारी, नेपालभित्र पनि मधेसको बुहारी, होइन?
हजुर। हजुर,
के छ अहिले चाहिँ महिलाहरू सतहीमा बाहिर केही आएका छन्, गरेका छन्, अब्बल छन्, तर अझै पनि महिलाहरूलाई आउन धेरै बाँकी छ, धेरै गर्न बाँकी छ।
हजुर।
कसैलाई हामीले हात तानेर ल्याउनु पर्छ भने कसैलाई हात तानेर आएका महिलाहरूलाई डोर्याएर लानुपर्ने अवस्था छ नि त।
हजुर।
सबै महिलाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ एउटा अब्बल भएको नाताले?
म यही भन्न चाहन्छु कि आफूमा विश्वास गर्नु, आफूमाथि विश्वास गर्नु, धैर्य राख्नु अनि तपाईँले जुन अपर्च्युनिटी जुन पाउनुभएछ त्यसको दुरुपयोग नगरिदिनु। किनकि म अगाडि छु, आज मैले अवसर पाएको छु, मैले त्यसको दुरुपयोग गरेँ भने मभन्दा पछाडिको पिँढीले त्यो कसरी विश्वास गर्न सक्छ उसले कि ऊ त्यो मैले आफ्नै कम्युनिटीको कुरा गर्दा उहाँको बुहारीले, उहाँको श्रीमतीले त्यस्तो पाउनु भने उहाँले त्यस्तो गरिदिनु भयो, म मेरो छोरीलाई, मेरो बुहारीलाई त्यो अनुमति दिँदिनँ। त्यो हामीले ध्यानमा राखेर हामीले अरूको लागि पनि बाटो खुलाइदिनुपर्छ। कोही हामीसँग आउन खोज्दै हुनुहुन्छ भने उहाँलाई पनि सँगसँगै लगिदिनुपर्छ। अनि आफ्नो जुन हजुरले जुन जिम्मेदारी, जुन उत्तरदायित्व पाउनुभएछ त्यसको निर्वहन गर्नु, मेहनत गर्नु, इमान्दार भएर बस्नु पक्कै राम्रो हुन्छ। अनि अरूको लागि तपाईँले एक दिन रोल मोडल बन्न सक्नुहुन्छ।
त्यसको लागि धैर्य चाहियो, मेहनत चाहियो, लगनशील चाहियो, इमान्दार चाहियो।
इमान्दार चाहियो, हजुर।
अनुशासित पनि हुनु पर्यो।
अनुशासित त मेन कुरो, त्यही मैले भन्दैछु, अनुशासित बनिदिनु, किनकि अरू हामी पछाडि पनि आउने पिँढीलाई पनि सजिलो होस्, उनीहरूको बाटो हामीले गाह्रो बनाइदिनु परेन। त्यति म भन्न चाहन्छु।
यहाँको यात्रा अब शैक्षिक क्षेत्रमै हुन्छ?
अब त्यस्तो भविष्यको लागि त केही अहिले छैन। अहिले त ज्ञानदा बाहेक केही छैन दिमागमा।
घर र ज्ञानदा।
घर अनि ज्ञानदा।
तपाईँलाई लगाम लागेको घोडा हुन्छ नि, त्यस्तै हुनुहुन्छ हैन?
हजुर, हजुर हजुर।
टक्क घर आउने, घरबाट निस्केपछि ज्ञानदा जाने।
हजुर, 7:30 बजे निस्केँ अनि त्यसपछि त कसरी 5 बज्छ थाहा हुँदैन मलाई। घडी 7, 7:30 हेर्दैछु, हेर्छु भर्खरै 5 बजे बज्यो जस्तो लाग्छ। अनि त्यहाँबाट घर पुग्छु अनि छुट्टी हुन्छ कुन हप्तामा एक दिन दुई दिन, जुन पनि सार्वजनिक बिदाहरू पाइहाल्छौँ हामी। अनि त्यतिखेर घर परिवार हुन्छ मेरो, अनि त्यो बाहेक अरू केही मलाई थाहा छैन। बजार पनि वीरगञ्ज मलाई त्यति राम्रोसँग थाहा छैन के छ कहाँ छ, त्यति नै हो।
केही पाउनको लागि चाहिँ केही गुमाउनै पर्ने रहेछ।
हजुर, त्यो त हो।
यहाँको कुराबाट प्रश्न भयो नि।
हजुर।
वीरगञ्ज बजारमा कहाँ कहाँ के छ त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन। हजुर।
थाहा छ त सिर्फ घर र ज्ञानदा।
ज्ञानदा, हजुर।
लगनशील चाहियो।
हजुर, उहाँले मेरो श्रीमानले पनि कहिलेकाहीँ भन्नुहुन्छ, त्यो राति 2-4 घन्टाको लागि किन आउँछौ, बरु त्यहीँ एउटा कोठा लिएर बस नि। तर म भन्छु उहाँलाई अब फकाउनै पर्यो, घर पनि आउँछु नि, अब टाइम दिनै पर्यो घरलाई पनि बच्चालाई पनि, फकाउँछु उहाँलाई, मानिहाल्नुहुन्छ उहाँ पनि।
महिलालाई दोहोरो तेहोरो बोझ भयो नि, हैन?
भयो, त्यो त भयो। घरको जिम्मेदारी, बच्चाको जिम्मेदारी, श्रीमानको जिम्मेदारी, यो त बोझ भयो। त्यही भएर मैले भने हामी दुर्गा छौँ, केटा मान्छेले सक्नुहुन्न गर्न, मैले फिल गरेको। हामीले फटाफट बिहान उठेर खाना पकाएर बच्चाको लन्च बक्स प्याक गरेर आफ्नो लन्च बक्स प्याक गरेर हामी अफिस गइहाल्छौँ। अनि त्यति बेरमा त्यो केटा मान्छेहरू रेडी भएर नि उहाँहरू अफिस जानुहुन्छ मात्रै। सबै कुरा हामीले गरेर दिइरहेको छौँ। अनि हामीले भ्याइरहन्छौँ। अफिसबाट पनि आएर खाना पकाएर रातको डिनर रेडी गऱ्यो, भोलिको लागि कपडा आइरन गऱ्यो, सबै गऱ्यौँ, गर्नै पऱ्यो, हामीले भ्याइरहेछौँ हामीले गर्न। त्यही भएर भन्छु कि हामी दुर्गा छौँ, 10वटा हात छ हाम्रो, एकैचोटि 10वटा काम गर्न सक्छौँ हामीले।